अध्याय 5। श्री स्वस्थानी माता की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधे सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी वशमा पार्नुभयो, त्यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुहुन्थ्यो अनि समस्त दैत्यहरूको दुखी भएर खेद गर्न थाले। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानव राजा मय पनि भयो। अनि बलवान तारकाक्ष र विरूपाक्ष नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा अग्नि पश्चातापी गरी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर हे तिनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरू, दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अध्वस्त कहिले नभर्ने वर दिनुहोस्। बल पराक्रम ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति दिनुहोस्। त्यही दैत्यहरूको त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवस्था वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्दै भयो। ती तीन पुरमा पहिले फलामाको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतमा सिंह टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरूमा बनेका घरका आँटिल्लाहरू पनि अति अग्ला, आँगनहरू पनि राम्रा राम्रा देखिँदै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुने मढेका उत्तम पुरहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगामुती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको आकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलाएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जोडेको वायुले वेग लाग्नाले फरफराएका पाताहरूले शोभायमान भएका घरहरूमा पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा हुन् कि भन्ने भान पार्ने फलाकिरा मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पाताहरूको सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुहरूमा फुल्ने फुल र त्यस्तै छवटै ऋतुमा फल्ने फलहरू वृक्षहरू लगाए। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी मुकुन्दिनीका पुरुषहरूले शोभायमान भएका तयार गराए। यस्ता प्रकारको त्रिपुरा वासीहरूको शोभाले युक्त महल भए। फेरि मयुर डाँफे आदि उत्तम पक्षीहरूमा युक्त र पुरुषहरूका नङ लाग्ने जसका परद्याका गोलाकार घेरामा अर्ध चन्द्रकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच्चा भएका मदिराले राता राता आँखा भइरहेका लाजले भुसुक्क हाँस्ने गर्ने लोलिएका नेत्र भएका त्यस्ता अधीन सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुरा परेबाट पनि अत्यन्त रमणीय देख्न लाग्यो। यस्तो त्रिपुरामध्ये जो फलामाको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको सुन्दर पुर थियो, त्यो विद्युत प्रभलाई दियो, जुन स्वर्णले बनेको सबैभन्दा उत्तम पुर थियो। त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्य पनि मय मन्त्रीगणले शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र मृत्युवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख योग गर्न लाग्यो। अनि तिनै लोकका आनन्द ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै वञ्चित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लागे। यसरी देवताहरूले दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गए। त्रिपुरा निवासी दैत्यहरूले सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनीहरूको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ, उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। उनीहरूले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोक, हे अमित पराक्रमी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवतामा पनि देवता यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयका निवास गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वर दिने, ब्रह्मका दाता विधाता यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सूर्य देवताको सृष्टि र पालना गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि पर परब्रह्म स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार छ। सारा सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वयुष्मान, त्रैलोक्यम सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। पुष्पाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवतालाई भस्म गर्ने यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डित, हे नीलकण्ठ, हजुरहरूलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप पर्वत पार्वतीका भत्ता, गणेश कुमारजी पिता, हजुरहरूलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मा, हे वरदाता, हजुरहरूलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरहरूलाई कोटी कोटी नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूको कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनले भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उत्तम भएका मय आदि दानवहरूले हाम्रो उर्वशी, मेनका आदि अप्सराहरू बलजफत लुटेर लगे। नन्दवनका असल असल बोटबिरुवा पनि कति उखलेर नाचे, कति आफ्ना घर ओछारे। देवताहरूको नाश गर भन्दै हामीले अनेक तरङ्गको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालिदियौँ। भगवान, ती दैत्यहरूको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नु, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरहरूका तेजको हजार अंश एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्।
हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषसित त्रिपुराले मिलन हुनेछ। त्यही आधा निमेषभित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट सुरलाई त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुरा छ भने तिमीहरूलाई हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। यस्ता अजेका दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भने। तत्काल विश्वकर्मालाई डाकी महादेवका निमित्त समस्त देश समस्त देवतारूपी अवयवले भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा ब्रह्मा सूर्य भूष्म 12 सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र शोषण कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र स्वयं रत्न रथका वेग भए। 4 समुद्र रथका कुण्डलीका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषणमा पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई स्थान उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोरा बनाएर विद्याचलको छत्र निर्माण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भई श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद नै चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धुन बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि अघि शिवका गणहरू शङ्कुर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमत्य गणहरू शूल, पच्चिस आदि अनेक शस्त्र लिएर शङ्ख, भेरी, मणित आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहल प्राप्त भए। महादेवले देवताहरूको यस्तो स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा कञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्य राजा, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरू जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्य राजा मयले आफ्ना मित्र तारक्या, विद्युतपाली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। यो त्रिपुर भेदन गर्ने कसैको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुहरूलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अन्त जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युमानी भन्न लागे, हे राजन, श्रीहीन बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्नुपर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा संयम छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरै छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि यो भोग गर्नुहोस्। फेरि अघिका हिरण्य राजा र हिरण्य शिशुको पद पाई 14 भुवनको अङ्कटक्ष राज्य भोग्नुहोस्। विद्युतवतीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि स्वयं स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनीहरूलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारणा गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइ मात्रले नै भस्म हुनेछ। ब्रह्मादि देवता पनि दुखी भएर जसका जसका शरणमा जान्छन्। आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्र सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण मुक्तिदाता पनि छन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ? हे वीर हो, हाम्रो विधिहीन तबले के हुन सक्छ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोगिसकेका छौँ। अन्त म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले पीडित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको मृत्यु स्वरूप यो कुरा भन्न लागे, हे दानवराज, जब तिमीहरूको तपस्या यो फल सकियो, यदि सङ्ग्रामपछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त समग्रमा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पाए भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरू नराम्ररी नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कालतिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रमदेखि नै वीरदेखि प्रसन्न हुनेछन्। अत किन लड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनी लोकका सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमान दानवहरू आयुष्मा क्षीण भइसकेका उनीहरूले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानव राजा मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरो उचित हो समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभएर समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यम पारी मयमितसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहमा सशस्त्रले सज्जित भई लड्न तयार भए। बलनाम नेमि नाम बाणासुर तारकाक्ष विद्युत्वादी आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव दैत्य स्वयं दानवहरूलाई हे भयदायक देखिन लागे। परस्परमा ओम रथ आयो, उता हेर ओम महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका सशस्त्र लिई युद्धहरूको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुगन्धित सुमेरु पर्वतका समान शिवरथ देखियो। नन्दित स्वर्ण आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहादन गर्न लागे। तिनका सिंह नाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देवीत्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणमा स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा मरटे नन्दी भिङ्गी रिटी तुन्नी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गर्दा परिधा आदि लिएर युद्धमा अग्रसर भए। यता दानव दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक सशस्त्र लिएर शिवगणमाथि आइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ ब्रह्मावली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत पर्वतलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशलाई प्रहार गरे अनि उसले पनि सर्पझैँ निश्वास फेर्दै ठुलो स्वरले भृङ्गी र ऋटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्राममा भागे। त्यस दानवराजाले जब तिमीहरूलाई त्यसरी भगायो थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्याउँथ्यो। फेरि त्रिच्छी र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य सहमत देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमुठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखले फाले झैँ गरी विद्युत प्रलयले दानवको शिर उखलेर फालिदिए। अनि घिनबाट छुटिएको उसको शिरोबरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ सुबोधित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गान गरे। अनि नेमोनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशलाई सर्वाङ्ग बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरति गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लिई वेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजले नगरमा पुगे। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथै निस्केर वज्र, त्रिशूल, परिध, कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइलागे। यसरी परस्परलाई घोर घमासको सङ्ग्राम चल्न लाग्यो। महादेवका आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वनध्वज पारे झैँ उन्मुख सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न छिन्न पारी मार्न लागे। ती दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिण छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भित्र भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गर्दै गए। जब नेमिनामा र बलनमा वीरहरूलाई शङ्कुकर्णले मार्यो भन्ने सुनेपछि तारक्य नामका दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक ब्रह्म प्रहार गरेर घायल पारिदियो। त्यस शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहगादन गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि धिक्कारसित त्यसका छातीमा भाला प्रहार गरे। त्यसको चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटको दानव फन्न घुमेर ढली मूर्छा परेर दिव्य आयुधहरू त्यस्तो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसपछि उसलाई गिरेको देखेर उठाई राजा मयले भवनमा लगेर सारा स्थिति सुन हुँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाई, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवहरू बचाऊ। त्यो सुनेपछि जो आज्ञा बनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाले पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसैले मारेको समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। यसकारण एक ब्रह्म प्रहार गरेर त्यो अमृत शिवले त दिनुपर्दछ। ब्रह्माजीको वचन मानेर शिवजी एक बाण प्रहार गरी सारा अमृत सोभिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउँ देखेँ। लड्दा लड्दा आज हजार वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरिई फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलताका प्राप्त गर्न सक्दैनन्। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो अचलो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि हुर्काई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आधा जिम्मा पारेर उघारो जति समयले लागि त्रिपुरा जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम स्थिर थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरा भव्य महलहरूमा आगो लागेर चारैतिरबाट ढल्न थाले। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई वायु बाणभन्दा पनि बेग्लै भई मयको घरमा नन्दीले देखेर राजा मय शिवलिङ्ग सामुन्ने राखी उनीहरूले ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयको जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम बत्तिन नाचिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुलिसकेका अनेक सुन्दरीहरू स्त्रीहरू घरबाट बाहिर निस्किरोई कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तनमा भएका मदले बिरमला नेत्र भएका आफ्ना आफ्ना पतिका अगस्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमा यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमि कम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगणहरू आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र ब्रह्मभूषणले पनि हीन पर्वतका देख्दा देख्दै डरलाग्दा काला र काला न काला दानवहरू प्रतिकार देख्दैमा डरलाग्दा दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्थे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाऊ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जल जन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकारको यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुरा भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले सबै त्रिपुरसम्म भइसकेपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन लाग्यो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो काल कामको हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो अथवा हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो वेदगणको स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्व पालना गर्नुपर्दछ। आज त्रिपुरावासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि हो, यो सङ्घास कसैले वर्णन गर्न नसकिने त्रिपुरोद्धार मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नाम पञ्चमोऽध्याय।